आज बिहानीको सुरुवात चाहिँ मेरो यसरी हुँदैछ सुँगुरको। यो टक्क सिलौटोमा पिसेको अचार हो है। अनि यो चाहिँ सेकुवा घरमै बनाएको। गुड मर्निङ मेरो छोराछोरी, मेरो गुड मर्निङ, गुड मर्निङ छोरा। मेरो सानो चाहिँ रातभर बिरामी भएर हो। गुड मर्निङ, गुड जब, ल गुड बोय। ल मामु माम पकाउँछ हस्, टिभी हेर्दै बस्ने हस् मियुन हस्। ओके छोरा, कति ज्ञानी छ मेरो छोरा, बिरामी भएर रातभर हो। न मोबाइल त दिँदिनँ मामु। यो चाहिँ सुँगुरको मासु आज बिहान बिहान बिहानीको सुरुवात चाहिँ मेरो यसरी हुँदैछ सुँगुरको मासुबाट है। ल यता कट गर्दैछु, यता कट गर्न बाँकी छ अझै पनि। गाइजहरू तपाईँहरूको कसरी सुरुवात हुँदैछ आज शनिबारको दिन? दिनुभयो?
आज मेरो बर्थडे हो।
यता चाहिँ सुँगुरको मासु फ्राई हुँदैछ।
ल गाइजहरू, अब मेरो खाना खाएर गर्छु अनि अहिले पछि म केक लिएर आउँछु अनि देवी आउँछ अनि देवीमा केक काट्ने अनि म देवीलाई केक दिन्छु, मम्मीलाई, एजुलाई, मामालाई दिन्छु, सबैजना दिन्छु केक। अनि म पनि खान्छु अनि उनीहरूले मलाई पैसा दिन्छ नि। आज मेरो बर्थडे हो, त्यही भएर गाइजहरू। त म त अहिले पछि भिडियो बनाउनु हुनुहुन्छ, मेरो यात्रा घाउ भएको छ, खान्छु। सबजना मेरो ह्याप्पी बर्थडे भनेर विस गरिदिनुहुन्छ गाइजहरू। र चाहिँ म तपाईँलाई पनि केक दिन्छु, तर कसरी दिनु त? म त मम्मीलाई भिडियो बनाउनुहुन्छ, तपाईँहरू मम्मीले बोल्नुहुन्छ क्या हो, हुनुहुन्छ होला। Bye bye guys, see you tomorrow. Good bye bye.
Good bye भन न।
Good bye, tata, see you tomorrow.
यो टक्क सिलौटोमा पिसेको अचार हो है। अनि यो चाहिँ सेकुवा घरमै बनाएको, मैले आफैले, म आफै खाने हो नि त, खाने मान्छे म हो, बच्चाहरूले खासै त्यति मन पराउँदैन है बाबे।
मैले बोल्छ खान्छु।
उनीहरूले चाहिँ त्यो फ्राई गरेको अनि रसवाला खान्छ। अनि यो चाहिँ मेरो लागि गाइजहरू। ल मैले चाहिँ खान लागेँ ल, किनभने साथी न सँगै एक्लै रङ्गी चङ्गी भने जस्तै साथी त छ, मेरो छोराछोरीहरू छन् होइन, तर अब छोरा सानै छ, ठुलो छोरी खासै मन पराउँदैन, सानो छोरी पनि खासै मन पराउँदैन, यस्तै पकाएर खाइरहेको छ।
अनि साथी हो र
मैले फ्राई गरेर उयो गरेको। अनि यो चाहिँ मेरो, यो टक्क यहाँ अचारमा चोप्ने अनि खाने हो गाइजहरू। अब खाइ ल, खाने होला गाइजहरू। मेरो चाहिँ सेकुवा कसरी हो देखिन्छ हौ, यसरी मैले चाहिँ खान सुरु गरेँ। अनि यहाँनिर चाहिँ टक्क अचार छ है त, यसरी चाहिँ देखिने रहेछ नि त, हेर्नुहोस् त, यस्तो तारेर पातलो भएको छ, बोसो भनेको छँदै छैन, हल्का होला। अनि टक्क यहाँ अचारमा चोप्ने है, टक्क ल्यास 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 अचारमा नि।
क्या अचारमा चोबेर खानु म चाहिँ यसरी खाने हो।
खाने बाबा तिमी पनि एक पिस खान, छोड्ने छोड मनै भन्दैन, खाऊ। यस्तो दामी भएको छ अन्त यसरी अचार।
मम्मी मन परेन,
मन परेन?
सबै पनि खान सकिनँ।
मान्छे खाऊ।
खाउने।
यस्तो दामी म ल्यास ल्यास बनाएर। अझ यो चाहिँ धनियाँ पनि पुरा लगाएको छु क्या मैले, धनियाँ होइन, टिमुर, टमाटर, लसुन, जिरा अनि खोर्सानी अनि अदुवा सब मिक्स गरेर अनि सुइँ पिसेको, सिलौटोमा पिसेको अचार, मिक्सरमा होइन सिलौटोमा पिसेको है। त्यही भएर अलिक ठुलो ठुलोमा चाहिँ यस्तो हल्का डाक्ला लामो यस्तो भएको चाहिँ मनपर्छ क्या मलाई खाँदाखेरि पनि होइन, मिठो छ। कति मिठो मासु जस्तो सिस्टममा मिठो भइहाल्छ नि होइन। बस्नु।
हामी।
मासुहरू त बुझ्दैन तिमीहरूले, झन् मासु मासु मजाले फ्राई गर्यो।
यस्तो छ, यस्तो हुन्छ।
गुड गाइजहरू, बाई बाई।